जय मसीह सबैजनालाई स्वागत छ तपाईहरूलाई युट्युब च्यानलमा। अनि आज चाहिँ हामी हेर्नेछौँ परमप्रभुको वचन बाइबलबाट। अनि पुरानो नियमदेखि भजन सङ्ग्रहको पुस्तक 23 अध्यायबाट आज हामी हेर्नेछौँ, जसको लेखक छ राजा दाउद। अनि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन। हामी सबैलाई थाहा छ कि जब हामी बाइबल पढ्छौँ भने राजा दाउद चाहिँ को थिए भनेर हैन। राजा दाउद चाहिँ एउटा इजरायलको एकदमै महान राजा थिए, जसलाई परमेश्वरले चुन्नु भएको थियो अनि इजरायलको रक्षाको लागि प्रभुले चुन्नु भएको थियो। किनभने साउलले चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गरेका थिए, तब परमेश्वरले चाहिँ राजा दाउदलाई चुन्नु भएको थियो। अनि राजा दाउदले पनि परमेश्वरको एकदमै असल असल काम गरेका छन्। अनि राजा दाउद पनि प्रभुको नजरमा चाहिँ एकदमै असल व्यक्ति थिए। किनभने हामी हेर्छौँ जब राजा दाउदले पाप गरेका थिए तब राजा दाउदले पनि परमेश्वरको पास गएर एकदमै पश्चातापीको हृदय उनले गरेका थिए, पश्चातापीको हृदय उनले गरेका थिए। अनि परमेश्वरले पनि उनलाई माफ गर्नुभएको थियो। अनि त्यही कारणले चाहिँ परमेश्वरले उनलाई भन्नुहुन्छ कि दाउद चाहिँ मेरो हृदयको व्यक्ति हो भनेर हैन। किनभने राजा दाउद एकदमै असल थिए। अनि त्यही भएर चाहिँ उनले यस भजन सङ्ग्रहको पुस्तकमा भनेका छन्, जो 23 अध्यायमा छन् कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। किनभने राजा दाउद अगर हामी हेर्छौँ भने एउटा ठुलो राजालाई केस कुराको जरुरत पर्छ हैन, किनभने उस आफ्नो राज्य सम्राटमा हुन्छ। तर पनि राजा दाउदले भन्छन् कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ हैन। किनभने हामीलाई थाहा छ एउटा गोठालोको काम एउटा आफ्नो भेडाहरूलाई हेरचाह गर्ने काम हो। तर राजा दाउद चाहिँ एउटा इजरायलको गोठालो थियो, कहीँ न कहीँ गोठालोको काम गर्थ्यो। तर पनि उसले आफूभन्दा पनि माथि उनले परमेश्वरलाई राखेका थिए अनि भन्थे कि प्रभुले चाहिँ मेरो नेतृत्व गर्नुहुन्छ, प्रभुले चाहिँ मेरो गोठालोपन हुनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ। भरे मलाई अन्धकारमय घटी भएर जानु परे तापनि मलाई केही कुराको हानि छैन, किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ, उहाँले मलाई केही कुराको अभाव हुन दिनुहुन्न भनेर जसरी राजा दाउदले यस भजनमा बताएका छन्, जो तपाईँले र आज मैले पढ्न पाएको छु। अनि हामीलाई चाहिँ एकदमै आशिष मिल्ने यस वचन छ जो परमेश्वरको द्वारा छ। अनि यस वचनद्वारा चाहिँ हामी यो सिक्न सक्छौँ कि जसरी राजा दाउदले एउटा परमेश्वरलाई आफ्नो गोठालोको रूपमा स्वीकार गरेका छन्, त्यसै गरी चाहिँ हामीहरूले पनि परमेश्वरलाई आफ्नो गोठालोको रूपमा स्वीकार गरौँ अनि उहाँलाई भनौँ कि प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँले मलाई सहारा दिनुहुन्छ, तपाईँ बाहेक मेरो गोठालो कोही पनि हुन सक्दैन भनेर चाहिँ हामी परमेश्वरलाई भनौँ। अनि उहाँ नै हाम्रो सब थोक हुनुहुन्छ। जसरी राजा दाउदले परमेश्वरलाई आफ्नो सब थोक अनि एउटा गोठालो बनाएको छ अनि आफू चाहिँ एउटा इजरायलको राजा भएर पनि आफू चाहिँ एउटा परमेश्वरको एउटा सानो भेड बनेको छ। अनि राजा दाउद परमेश्वरलाई चाहिँ उसले ठुलो एउटा महान गोठालोको रूपमा यहाँ वर्णन गरेको छ। हामी यस वचनलाई जति पढे तापनि हाम्रो जीवन एउटा कमी महसुस हुन्छ। अनि त्यही भएर चाहिँ हामी यस वचनलाई आफ्नो हृदयमा, तपाईँहरूको हृदयमा यो वचन रहिरहोस् भन्न म चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।